लुक्स चाहिँ चेन्ज भइसकेको छ, हल्का मेकअप गरिदिएको नि त। Yo, what's up guys? So hello and namaste everyone. Welcome back to my channel है। आजको दिनको सुरुवात चाहिँ यहाँ घरको आँगनबाट भएको छ। भर्खर चाहिँ तातो पानी खाएर बसेको है। अब म चाहिँ फ्रेस हुन्छु, त्यसपछि 10 बजे फेरि त्यहाँ के अरे गाउँलेहरू मिलेर लाइक त्यो हुन्छ नि गुम्बा मन्दिरहरू हुन्छ नि, तिनीहरूमा यस्तै कलर लाउने हो कि। आज चाहिँ त्यो काम चाहिँ रहेछ है। अनि आज चाहिँ म जान्छु त्यहाँ, कति टाइम लाग्छ हेरौँ। पहिले त लगभग त्यही 3 घन्टामा भ्याउँथ्यो है। ग्रुप ग्रुप जान्छ कि, कुनै गुम्बा कुनै मन्दिर कुनै कता कता जान्छ। अझै हेरौँ अब कति टाइम लाग्छ। म चाहिँ भर्खर उठेको कि, अनि हिजो 8 बजे सुतेको है, एक्कासी 1 बजे निन्द्रा खुल्यो कि, त्यसपछि निन्द्रै लागेन कि, किन होला यार। ल यस्तै छ। बाइक चाहिँ यहीँ छ होइन, बाइक चाहिँ यहाँ उहाँको सौजी आएपछि पुऱ्याउने हो अरे। सो अहिले चाहिँ मलाई राख अरे है। सो त्यही हो, आज चाहिँ के के हुन्छ हेरौँ है। एउटा त काम त्यही भयो होला होइन, त्यो कलर लाउने। अनि रुमको लागि केहीहरू सामानहरू बनाउनु थियो कि, अब आफूले सक्ने चाहिँ बनाउँछु। अनि मेरो सामानहरू नि आउँदैछ होला, I think भोलि या पर्सि आउँछ होला। त्यसपछि रुममा कलर लाउने अनि डेकोरेट गर्छु होइन। अनि अहिले मम चाहिँ खाजा खाँदै हुनुहुन्छ है। म चाहिँ फ्रेस हुन्छु, त्यसपछि भेटौँला। सो म चाहिँ रेडी भइसकेँ है। अब चाहिँ 10 पनि बज्न लाग्यो, फेरि 10 बजे चाहिँ त्यहाँ भेला हुनुपर्छ है गाउँलेहरू सबै। अब म यहाँबाट जान लाग्छु, त्यही भेटौँला अब। ल, मान्छेहरू भेला हुँदैछ चट्ट लगाएर। अब ग्रुप ग्रुपमा हाल्छ एकछिनमा। ल जाँदै जाउँ है, हामीले कलर लाउनु पर्ने चाहिँ त्यहाँ हो। सर्ट यहाँबाट सर्टकट हान्दैछौँ। म चाहिँ यहाँ पानी लिन आएको छु। ल हामी चाहिँ यहाँ माथि कलर लाउँदैछौँ है। यसमा चाहिँ माथि चढ्नुपर्ने हुन्छ कि, सो त्यसैले यहाँ चाहिँ केटाहरू मात्र आउँछ होइन। अनि आमा बहिनी दिदीहरू चाहिँ अर्को ठाउँमा लाउन जानुभयो है। हामी चाहिँ यहाँ लाउँदैछौँ, माथि चाहिँ लगाइसक्यो, अब यहाँ लाउनु छ। अनि यिनीहरूमा टक्क लगाएर मुनि चाहिँ हानिसक्यो है फेरि। अनि कलर चाहिँ यसरी बनाउँछ, यो चाहिँ नेचुरल कलर हो है फेरि, यही मुस्ताङमा पाउने। ल यसरी भएको गर्यो। ल लुक्स चाहिँ चेन्ज भइसकेको छ, हल्का मेकअप गरिदिएको नि त। ह्याच। कामभन्दा यहाँ बकचोदी बढी भयो अहिले चाहिँ। हेरेर बस्ने के के गर्छ यसले।
भयो भयो।
जागेसो।
ए, यस्तो छ हालत। आम्बे। ए, कलर लगाएपछि त अलग्गै देखिन्छ नि त फेरि। र यसो रेस्ट हुँदैछ गाइजहरू। हामी चाहिँ यसो फ्रेस हुन जाँदा यसो स्नोकर खेल्न, अनि उहाँहरू चाहिँ छ्याङ खाँदै हुनुहुन्छ है। फेरि पहिल्यैबाट खान्छ क्या त्यसरी। सो अहिले चाहिँ म घर गएर यसो फ्रेस भएर आउँछु। अब 1 बजिसक्यो, खाजा खान जाऊँ भन्ने थिएँ, अब उनीहरू यहीँ कुर्छु रे। म घर गएर यसो लुगा चेन्ज गरेर आउँछु। त्यता भेटौँ। अघि फ्रेस भएर अनि उता जाऊँ भनेको, अनि घर आएर अनि ठ्याक्क पाठा आउने टाइम नै भयो रहेछ है। अनि ममले पाठा लिन जाऊ भन्नुभएको थियो, अनि म चाहिँ पाठा लिन गएको थिएँ कि। अनि पाठालाई अहिले थुनेर अनि त्यो के अरे गहुँ हो कि के हो दिन्छ है पाठालाई, अनि मैले त्यो नि दिएँ। अब चाहिँ म एकछिनमा जान्छु है, साथीले आऊ भनेको थियो अघि। अनि हिजोको भिडियो के भ्लग छ नि, मेन पार्ट नै मैले डिलिट गरिदिएँ रहेछ कि। अनि अघि चाहिँ मैले राम्रोसँग हेरेको है, त्यो नै छैन रहेछ कि। अनि त्यसलाई एडिट गरेँ, फेरि अहिले अपलोड गर्दैछु। अपलोड भएपछि जानुपर्ने हुन्छ। अहिले चाहिँ 2 बजेछ है। अनि त्यही 5-6 बजे चाहिँ बाख्रा आउँछ होला। अनि त्यतिखेर बाख्रा दुहुनुपर्ने हुन्छ। अनि त्यसपछि काम सक्यो है। अनि फेरि बिहान त्यही हुन्छ होला काम। भोलि बिहान के काम हुन्छ होला यार साँच्ची, अझै हेरौँ अब के काम हुन्छ। अनि अब भिडियो अपलोड भएपछि जानुपर्ने हुन्छ, त्यति भेटौँला। सो म चाहिँ यहाँबाट जाँदैछु है। उसले मेरो फोनै उठाएन कि, अनि म त्यहाँ जान्छु स्नोकर हाउसमा है। अनि उनीहरू भयो त्यहाँ, अनि उता जाउँला उनीहरूसँग, नत्र म यता फर्केर आउँछु। सो अब उतै भेटौँला। अहिले चाहिँ केही काम छैन, म उसको साथीमा बसेको छु है। टक्क लगाएर टिकट काट्दै। यही हो टिकट चाहिँ। सो फाइनली म चाहिँ घर आइसकेँ है। उता काउन्टरमा एकछिन बसेको थिएँ, अनि बाख्रा चाहिँ आउँदै रहेछ है। अनि म चाहिँ त्यहाँबाट सिधै घर आएको। अब बाख्रा आउँछ अनि दुहुनुपर्ने हुन्छ। अनि आजलाई काम चाहिँ यति नै हो। सो अब बाख्रा आएपछि भेटौँला। बाख्रा चाहिँ आइसक्यो है। उसी जले।
ད་ཀྱ་ཀྱ་ཟ།
ད་ཀྱ་མ་ལེ།
ད་ད་ལ་མི་ད། ཀོ་ཅི་ལ་ཀོ།
ल, यता चाहिँ खोसाखोस भइरहेछ। यार, चोर्न आउँछ यार। वे भाइ। यसके। ओए फेरि। जाने ल। ए, के छैन। बेकार लामा। देसिङ दाङ आयो यहाँ।
खर्च अरे। यो प्लास्टिक जोर फटा छ यो। तिमी यता बस। ल, आजको काम चाहिँ भ्याइयो। सो म चाहिँ माथि जान्छु, तिमी भित्र जाँदै गर। म चाहिँ यसो छतमा जान्छु। आछु, दिउँसो चाहिँ लास्टै गर्मी हुने, अनि बेलुका र बिहान चाहिँ लास्टै जाडो हुँदो रहेछ यार। ए, यस्तो सुनसान ठाउँ छ अहिले। पोखरातिर त घाँसहरू जङ्गलबाट काटेर घरमा ल्याउँछ होइन, अनि यहाँ चाहिँ अलग्गै हुन्छ कि फेरि। यस्तो डाँडामा ल्याएर जान्छ है गाउँलेहरूको सबै बाख्रा मिलेर, अनि पालो पालो चाहिँ चराउन जान्छ। पाठा नि त्यही हो, पाठा चाहिँ हल्का चाँडो आउँछ होइन, अनि बाख्रा चाहिँ हल्का ढिलो आउँछ। अनि यस्तै डाँडामा जाने हो, यिनीहरूले खाने भनेकै यस्तै हो। अरू यो सानो सानो चाहिँ हुन्छ नि, यिनीहरू खाने हो है यिनीहरूले। अब बाख्रा अनुसार हुन्छ कि, बाख्रा धेरै भएकोहरू अलि बढी दिन चाहिँ चराउनु पर्ने हुन्छ, अनि बाख्रा हेरी हेरी हुन्छ, यही हो। सो अनि यहाँ हेर्न सक्नुहुन्छ है, यिनीहरू चाहिँ आज स्कुल छुट्टी हो कि के हो, घर फर्केर आएको रहेछ। ल, अनि आजलाई भ्लग चाहिँ यति नै। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Bye bye, Tata.